हेलो साथीहरू, के छ हालखबर? मेरो त एकदमै बिन्दास छ। अनि आज चाहिँ उहाँको मदर्स डे हो नि त। अनि छोरीहरूले चाहिँ आज मलाई बाहिर लिएर जाने, मामुसँग ह्याङआउट गर्ने र एउटा सानो सरप्राइज पनि छ कहाँ लाने भनेर भनेका छन्। त्यही भएर म चाहिँ रेडी भएँ बिहान उठेर। नानीहरू पनि रेडी हुँदैछन्। अब हामी जाँदैछौँ अनि दिउँसो हामी एकछिन रमाइलो गर्छौँ। तपाईँहरू पनि मसँगै रहनु अनि मेरो भिडियो हेरेर रमाइदिनु है त। ल अब छोरीहरू पनि रेडी भएर आएछन्। आहा, कति राम्रा देखेका मेरो छोरीहरू। अब हामी चाहिँ जाँदैछौँ। कहाँ जाने अरे?
कतै कतै।
वेदर चाहिँ साह्रै राम्रो रहेछ, क्या मजाले घाम लागेको छ, न्यानो पनि छ।
बाई।
आज हामी कता जाने तिमी पनि भन्दिनौ मलाई अहिले।
भन्दिनँ।
छुच्ची छोरी,
मामु मलाई एकदमै भोक लागिसक्यो है। मलाई फेरि बिहानमा नखाइकन
थाहा छ मलाई,
म केही हलन चल हो कि।
गाडी चला राम्रोसँग।
मलाई चाहिँ पहिला सुरुमा खानै पर्छ होइन। कफी त हामीले खाइसक्यौँ, अब केही फुड खानु पर्यो कि पिएम।
कफी हामीले पिएम।
अब 11 बज्न लागिसक्यो।
यसले एकछिनपछि के गर्छ साथीहरू थाहा छ, यसलाई नखुवाइकन हिँडायो भने आ मामु म कामे कामे भनेर मलाई पुरा डराउनु दिन्छ होइन। अनि हामी चाहिँ त्यो घुम्न गएको ठाउँ पनि बिर्सेर खानातिर दगुर्न पर्छ।
त्यही भएर हामी सुरुमा पेट पूजा गर्छौँ। पेट पूजा गरिसकेपछि बल्ल हामी ठाउँमा जान्छौँ।
तर हामी चाहिँ तर पेट पूजा कहाँ गर्छौँ नि भन्दैनन्। हेर्नु न साथीहरू,
होइन, पेट पूजा त मलाई थाहै छैन, त्यही भएर नभनेको।
तिम्रो गाडी फोहोर भएछ है एकदमै।
एकदमै सफा गर्नु छ। बिहापछि सफाइ गरेको छैन किनकि अब जाडो पनि थियो, एलर्जी के अरे पलनको एलर्जीहरू पनि भइरहेको थियो।
कति धेरै बिजी भयो, कति धेरै बिजी भएको त नि बिहेपछि त्यस्तो गाडी नै सफा नगर्ने त।
बिजी भएर होइन कि अल्छी भएर।
अनि आफैलाई एलर्जी हुन्छ हेर त्यहाँ धुलो, त्यसैले त हो नि झन् गर्ने हो सबै म त।
किन त्यस्तो चेक गरेको? नेक्स्ट टाइम आउँदाखेरि चकाचक।
ल म अब नेक्स्ट टाइम गाडी सफा गरेपछि मात्रै मलाई लिएर हिँड है कतै जाँदाखेरि।
हस्, मेरो मेकअप बिग्रिन्छ नि त त्यस्तो गर्दा।
के भयो, भोक लाग्यो? हजुरको बर्थडे पनि हो नि त आज। हामी
हामी चाहिँ यहीँबाट हजुर मम्मीलाई happy Mother's Day and happy birthday भन्न चाहन्छौँ।
Happy birthday mummy.
Happy birthday हजुर मम्मी।
हामी टाढा भए पनि अब मम्मीलाई चाहिँ धेरै धेरै शुभकामना, मम्मीलाई कहिल्यै रोग नलागोस् त्यही भन्न चाहन्छौँ। छिट्टै भेट हुनेछ हाम्रो।
ह्याप्पी बर्थडे हजुर mummy. We love you, we miss you.
लास्टै भोक लाग्यो है, किनभने लन्च टाइम भयो नि त, 11:30 भएछ। त्यही भएर चाहिँ हामी अहिले त अब के खाने, हामीलाई मनपर्ने भनेको नेपाली, मलाई अझै विशेष गरेर
मलाई चाहिँ अब नखाइ नभएर म बोल्न नि सकेको छैन, अनि त्यही भएर हामी चाहिँ अब खान्छौँ।
यस। अब चाहिँ एपेटाइजर आयो, खानुपर्छ अब मजाले।
You ready? Yes. कस्तो रहेछ त खानेकुरा?
सही छ। So this is my favourite food.
Favourite food हो?
जहाँ गए पनि मनपर्ने भनेको मलाई मोमो, त्यसमा पनि यो झोल मोमो। अब चाहिँ हामी जाँदैछौँ, कता भन्ने थाहा छैन, तर खाना खायौँ है, टन्न भयौँ। जान त मन छ बिस्तारामा सुत्न, अल्छी लागिसक्यो, तर हेरौँ अब के हुन्छ।
टन्न नै।
छोरीले एकदमै राम्रो, एकदमै राम्रो ठाउँमा लान्छु भन्दैछ।
No, you don't know. जाम जाम, अब ट्रेन जाने बेला भइसक्यो। Let's go.
हामी चाहिँ डिसी जानको लागि मेट्रोमा बसिसकेका छौँ। मेट्रो स्टेसनबाट डिसी निस्केको। आज कति सुनसान छ डिसीमा, यही हो त डिसी जस्तो छ।
कता आयो जस्तो लागिरहेछ हजुरलाई?
ऊ त्यो चाहिँ म्युजियम हो, हामी लास्ट टाइम आएको थियौँ नानीको लागि होइन,
म्युजियम आएको होला त हामी आज।
त्यहाँ त पक्कै होइन। ऊ यहाँ चाहिँ युनाइटेड स्टेट्स बोटानिक गार्डन लेखेछ। मलाई चाहिँ त्यहीँ ल्याएको जस्तो लाग्यो, किनभने तिमीहरूलाई फेरि मामुलाई फुल मनपर्छ भनेर
हो, गुड गेस, त्यही हो।
त्यही अगाडि आएपछि गेस त गरिहालिन्छ नि है साथीहरू।
हामी चाहिँ ऊ त्यहाँ हो क्या जाने? हो त्यहाँ। This is your final destination.
United States botanic garden यहाँ लिएर आएछन् छोरीहरूले।
राम्रो राम्रो फुल।
अब भित्र जाऊँ न, भित्र त झन् कति खतरा होला नि त। ल जाऊँ।
Can take pictures here?
Desert plant. Wow. यो फ्लावर्स एकदमै मन पर्यो।
यो घन्टी फुल जस्तो क्या हाम्रो नेपालको जस्तो
ए कस्तो स्टिमहरू है, के रहेछ
कति राम्रो बाफ निस्केको के है, पानीलाई गरेको होला नि त। ए होइन, यो त कर्कलो गाभा जस्तै है।
त एकदम। यसको नाम चाहिँ कटन गसिपियम रहेछ। कटन गसिपियम यहाँ लेखेको छ है, हो कि?
होइन हो, यो हो,
ए नानी यो के हो? टी क्यामेलिया सिनेसिस चिया रहेछ।
त्यही हो, होइन क्या यो
के रहेछ त? चाहिँ म्युजियम हो। यो त ढुङ्गाबाट निस्किने रहेछ।
छैन
Rock tassel fern. No?
हो के रक ट्यासल
Cabbage on a stick.
यो के ऊ हो के खोलाको छेउछाउमा हुने जडीबुडीहरू रहेछ क्या।
जडीबुडी।
एउटा फोटो जान्छ यहाँ,
फोटो खिच्न आएको?
फोटो पनि खिच, अब भिडियो पनि खिच।
यो काँडाहरूले कोप्यो भने के हुन्छ होला?
केही हुँदैन। ऊ त्यो छैन लामो, त्यो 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 अलिक पातलो खाले हुन्थ्यो हाम्रो गाउँमा पहिला पहिला होइन, हामी सानो हुँदाखेरि। त्यसले मैले के गरेर थाहा छ, नाक छेडेको यहाँ यो एलोभेरा जस्तो, अनि त्यसपछि काँडा निक्ले जस्तो के है।
के जस्तो? यसको नाम के हो? एलो ह्युमिलिस। एलोभेरा चाहिँ रहेछ।
तर यहाँ हामीले सबै प्लान्ट्सको नाम नहेरेर हो नि, तर सबै नामहरू त कान्छ सबै थाहा हुन्थ्यो है।
सक्यो घुमाइ? कस्तो लाग्यो त?
एक खतरा रहेछ नि, पुरा धेरै भेराइटीको प्लान्टहरू रहेछ है। अनि के सिक्ने हो र, त्यो त फुलहरू पाएदेखि लगेर घरमा लगेर लगाउँथ्यो भने यहाँ कस्तो आफूलाई आश लगाइराखेको थियो।
केही सिक्नु भयो त? अनि म्युजियम आएर सिक्नु पर्दैन? त्यही घुम्न मन लागेर यता आयौँ भने त अब मामु कहाँ हो यो पानी? कस्तो सफा पानी है मामु।
छ्या जाऊँ न, मलाई त मुख सुक्यो छोरी।
पानी तिर्खा लाग्यो है, धेरै नै तिर्खा लाग्यो कि धेरै खाएर।
ल साथीहरू, हामीले चाहिँ एकदमै प्यास लागेको भएर यहाँ इन्डिया बजार छिर्यौँ होइन। अनि मेरो फेभरेट कुरा पान लियौँ, पानी खान छिरेको पान लिएर निस्क्यौँ।
फ्रुटी खायौँ, पानको बक्सै लिएँ।
यो चाहिँ मलाई मदर्स डेको लागि एउटा गिफ्ट पनि हो क्या है। अनि त्यसपछि के किन्यौँ, लिम्का किन्यौँ, त्यस्तै त्यस्तै खाएर अब घर जाँदैछौँ। अझै
घर गएपछि चाहिँ हामी हजुरहरूलाई हल देखाउँछौँ यहाँ के के किन्यौँ भनेर।
हो र के के ल्याएँ भनेर म देखाउँछु है त तपाईँलाई। कोही त निकालिसक्यो, कोही चाहिँ अब यहीँ छ। फ्रोजनको कटर हो, रुख कटरको तरकारी खान एकदमै मिठो हुन्छ, तपाईँहरूको कसलाई मनपर्छ। यो चाहिँ के हो, यो म्याङ्गो चङ्क ऊ हो के, स्मुदीमा हाल्नलाई हुन्छ, सानो नानीले लिएर आयो कि उसलाई मनपर्छ। अनि यो चाहिँ ग्रिन पिज हो, यो मोहीले लिएर आयो कि उसको लागि। यो चाहिँ पान हो, हामीले अलिकति पान खाइसक्यौँ, अलिकति बाँकी छ। यो चाहिँ अब एउटा मेरो, एउटा सिजन बाबुको, एउटा महीको है। यो सिजन बाबुलाई राखिदिन्छु। यो चाहिँ पनिर हो। क्रिम रोल हेर्नु त, हामीले नेपालमा कस्तो क्रिम रोल खान्थ्यौँ क्या, अझ स्पेसली मुभी हेर्न जाँदाखेरि मलाई चाहिँ क्रिम रोल अनि चना चाहिँ नभई नहुने क्या फिल्म हलमा। यो चाहिँ पार्लेजी बिस्कुट, अनि यहाँ खोलेर कसले खाइसक्यो भन्नु बाबाले।
बाबाले
यो चाहिँ टमाटर, यो चाहिँ केक रक्स हो। यो चाहिँ हामीले एगलेस ल्याउँछौँ क्या, एगलेस चाहिँ एकदम मिठो लाग्छ हामीलाई, बनाउँदैन। अनि यो हाम्रो मही यहाँ माइत आएको बेलामा यसलाई चियासँग खानलाई राखिदिनै पर्छ मैले।
अर्कोको चाहिँ एकदम स्मेल आउने कि
हामीले ल्यायौँ भुजा, अनि भुजा चाहिँ तपाईँहरूले पनि ख्याल गर्नु, यो खालको भुजा ल्याउनु क्या, एकदमै मिठो हुन्छ यस्तो चटपटे खानालाई ल्याएको खास गरेर। यो चाहिँ लेस कुरकुरे नानीको लागि, यहाँ चाहिँ धनियाँ छ।
सिजन बाबुको लागि।
अनि यो चाहिँ लिम्का हाम्रो नानीलाई फेरि के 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 चाहिन्छ त खै,
त्यो त मिठो नै हुँदैन है, नानीलाई चाहिँ मिठो लाग्छ।
लेज, अर्को लेज, कुरकुरे, एउटा चाहिँ चङ्की चाट मसला। यो चाट मसला चाहिँ हामीले चटपटेमा हाल्ने गरेका छौँ, एकदमै मिठो हुन्छ, चटपटेलाई मिठो बनाउँछ यसले।
यही नै चाहिन्छ किन चाटको स्मेल आउनु पर्यो कि होइन त।
यो तन्दुरी मसला यो चाहिँ कहिले कहिले यस्तो बार्बिक्यू गर्न समर लागेको छ नि त, बार्बिक्यू गर्नलाई चाहिन्छ। ल यो कुन चाहिँले हालिहालेछन् फेरि बोन बोन सिजन बाबुको लागि।
मैले सिजन बाबुको लागि।
हाम्रो घरमा धेरै बच्चाहरू छन् के। अनि यो लौका मेरो बुढाको फेभरेट, यस्तो हेल्दी हेल्दी कुरा उहाँलाई मनपर्छ क्या, तर पार्लेजी त हेल्दी होइन। यो काँक्रा है।
बाबालाई चाहिँ जे पनि मनपर्छ नि।
अनि यो आलमन्ड कस्तो मिठो होला जस्तो लाग्यो कि मलाई।
अनि यो हो बदाम। यो बदाम बिना पनि हाम्रो चटपटे चाहिँ मिठो हुँदैन क्या। चटपटेको लागि बदाम यो ल्याउँछु मैले। यति नै ल्याएँ। अब फेरि थन्काउनै छ, थन्काउनु पर्यो होइन। अनि थन्काएपछि चाहिँ हामी आज सायद बेलुका फेरि अब एउटा चिज खान्छौँ बनाएर होला जस्तो छ चटपटेहरूमा कि। ल साथीहरू, आज चाहिँ हामी अब चटपट खाएर बस्ने विचार गऱ्यौँ। ल अब चाहिँ भ्लग बन्द पनि गर्नुपर्छ। See in my next vlog. Bye.